24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सीमा नाकामा 500 बीओपी राख्ने सरकारको तयारी। बीओपी राख्ने बारे भारतले नेपाललाई नेपाल र भारतको सीमामा यस्तो गर्न आग्रह गर्यो। देउवा सरकारले भारत र नेपालको सुगौली सन्धिबारे नयाँ योजना बनायो। भारतलाई लाग्यो ठुलै झड्का। सरकारले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउलान् त? प्रधानमन्त्री देउवालाई भारतले बारम्बार भारत भ्रमणको निम्तो दियो। देउवा अब भारत जाँदै। के अब नेपाल र भारतको सम्बन्धमा सुधार होला त? नेपालको नयाँ नक्साको बारेमा भारतले आज देउवासँग यस्तो प्रस्ताव गर्यो। चुरेको ढुङ्गा निर्यात गर्न ओली सरकारको योजनामा संयुक्त सरकारको रोक। लिम्पियाधुरा सहितका सीमा विवादको समाधान कूटनीतिक माध्यमबाट। कालापानी लिम्पियाधुरा सीमा विवाद समाधान। चीनसँग सीमा जोडिने तिङकरमा सशस्त्रको बीओपी भवन बनाइँदै भूपू गोर्खा सैनिकको माग पूरा गर्न पहल नभए नेपालमै आमरण अनसन सुरु गर्ने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै आज पनि विशेष खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबर निकै नै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर निरन्तर रूपमा हामीसँग जोडिनुहोला। गृहमन्त्री बालकृष्ण खाँडले सिमानामा सशस्त्र प्रहरी बलको 500 बोर्डर आउट पोस्ट बीओपी राख्ने लक्ष्य रहेको बताएका छन्। सशस्त्र प्रहरी सहायक निरीक्षक सिस 14 क आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै खाँडको सो कुरा बताएका हुन्। दीक्षान्त समारोह सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थीमा आयोजना गरिएको थियो। कोभिड-19 महामारीमा सशस्त्र प्रहरीले गरेको कामको प्रशंसा गर्दै खाँडले सशस्त्र प्रहरीलाई थप साधन स्रोत सम्पन्न बनाउन बताएका छन्। सिमानामा अहिले सशस्त्र प्रहरी बलको 226वटा बीओपी छन्। शान्ति सुरक्षा बहाली राज्यको प्रमुख दायित्व रहेको खाँडको भनाइ थियो। गृहमन्त्रीले सो तालिममा सर्वोत्कृष्ट भएको सशस्त्र प्रहरी सहायक निरीक्षक चन्द्रा ओलीलाई खुकुरी प्रदान गरे। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सीमित स्रोत साधनका बावजुद पनि सीमा नाका र नेपाल एपीएफ अस्पताल लगायतका क्षेत्रमा सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी कुशलतापूर्वक पूरा गरेको बताएका छन्। सीमा सुरक्षा तथा व्यवस्थापन, सीमा अपराध नियन्त्रण र विपदका घटनामा सशस्त्र प्रहरी थप क्रियाशील हुनुपर्ने खनालको भनाइ छ। गत साल भदौ 22 गतेबाट सञ्चालन भएको उक्त तालिम 20 जना महिला सहित कुल 62 जना सशस्त्र प्रहरी सहायक निरीक्षकले सफलतापूर्वक सम्पन्न गरेका छन्। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम मार्फत सरकारले ओली सरकारको चुरेको गिटी बालुवा निर्यात गर्न योजनालाई रोक लगाउने घोषणा गरेको छ। चालु आर्थिक वर्षको बजेट अध्यादेश मार्फत तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले व्यापार घाटा नियन्त्रणका लागि ढुङ्गा गिटी बालुवा निर्यात गर्न र त्यसको ढुवानीका लागि खानी क्षेत्रबाट सीमा क्षेत्रसम्म केबल कारको निर्माण गर्ने घोषणा गरेका छन्। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा यसलाई रोक लगाउने घोषणा गरिएको छ। पर्यावरणमा समस्या उत्पन्न हुने गरी मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने अगाडि भनिएको छ। चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा गिटी बालुवा निर्यात गर्न कार्यमा रोक लगाउने, जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने बताएका छन्। सरकारले लामो समयदेखि अल्झेको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको विवाद समाधानलाई प्राथमिकतामा राखेको छ। यसअघि संघीय संसदमा राष्ट्रिय एकता प्रदर्शन गर्दै उक्त क्षेत्रलाई नेपालको भूभागमा समेट्दै नक्सा सार्वजनिक भएको थियो। संयुक्त सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले समाधान हुन बाँकी सीमा विवाद समाधान सरकारको प्राथमिकतामा रहेको बताएका छन्।
लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने, सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने सरकारका कार्यक्रममा उल्लेख छ। सरकारले चुचे नक्सामा समेटिएको लिम्पियाधुरा र लिपुलेक सहितको कालापानी क्षेत्रको जमिन फर्काउन पहल गर्न दावी गरेको छ। सरकारमा सहभागी दलहरूको गठबन्धनले तय गरेको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा र लिपुलेक सहितको कालापानी क्षेत्रको जमिन फिर्ता ल्याउन पहल गर्ने उल्लेख छ। आइतबार सार्वजनिक गरिएको साझा न्यूनतम कार्यक्रमको बुँदा नम्बर 2.2 को राष्ट्रिय हितको सम्वर्धन शीर्षकमा भनिएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्नेछ। भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी समेटपछि नेपालले पनि भारतद्वारा अतिक्रमित लिम्पियाधुरा र लिपुलेक सहितको कालापानी क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको थियो। सरकारले सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बीओपी बढाउने विषय पनि साझा न्यूनतम कार्यक्रममा समेटिएको छ। साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय सुरक्षा नीतिमा परिमार्जन गरिने विषय पनि समावेश गरिएको छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र जनताको जीवधनको रक्षाको पूर्ण प्रत्याभूति हुने गरी राष्ट्रिय सुरक्षा नीतिमा आवश्यक परिमार्जन गरी कार्यान्वयन गर्न र देशको स्वाभिमानको रक्षा गर्न साझा न्यूनतम कार्यक्रमको बुँदा 2.2.1 मा भनिएको छ। राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने र जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विषय पनि कार्यक्रममा उल्लेख छ। ब्यास गाउँपालिका 1 तिङ्कर स्थित छायालेकमा सशस्त्र प्रहरीको भवन निर्माण भएको छ। चीनसँग सीमा जोडिने तिङ्करमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापनाका लागि भवन निर्माण गरिएको हो। चीनको ताक्लाकोटसँग जोडिएको तिङ्करमा स्थापना गरिएको यो पहिलो बीओपी हो। सरकारले बीओपी निर्माण गर्ने लक्ष्य अनुसार भवन निर्माण गरिएको छ। त्यही क्षेत्रमा नेपाल प्रहरी पनि बस्दै आएको छ। तिब्बत भएर हुने चोरी सिकारी तस्करी नियन्त्रण तथा सीमा क्षेत्रमा हुने अवाञ्छित गतिविधिलाई निराकरण गर्ने तथा नियन्त्रण गर्ने बीओपी निर्माण गरिएको छ। छायालेखबाट नेपाल चीनको सीमा पिलर नम्बर 1 सम्म पुग्न 4 देखि 5 घण्टा लाग्नेछ। यसअघि छाङ्गरुको गागामा रहेको सशस्त्र प्रहरीले पिलर 1 सम्म गस्ती गर्दै आइरहेको थियो। छालालेकमै बीओपी स्थापना हुने भएपछि चीनसँग सीमा क्षेत्रमा गस्ती गर्न सहज हुनेछ। छायालेकमा बीओपीको भवन निर्माण धुलीखेल प्याराडाइज एलपी जेभीले गरेको हो। गत जेठमै निर्माण सक्नुपर्ने भए पनि प्रतिकूल मौसम र विभिन्न कठिनाइका कारण केही ढिला गरी निर्माण सकिएको छ। गत पुसमा सशस्त्र प्रहरी र धुलीखेल प्याराडाइज एलबी जेभी बीच बीओपी निर्माणको सम्झौता भएको थियो। 6 महिनाभित्र निर्माण कार्य पूरा गर्न सम्झौता भए पनि सामान ढुवानी गर्न समस्या भएपछि निर्माण कार्य केही ढिलाइ भएको निर्माण व्यवसायी लालबहादुर बमले बताए। सडक मार्गसँग जोडिएको तिङ्करमा मान्छेबाट निर्माण सामग्री ढुवानी गर्न सम्भव थिएन भने भारतबाट सामान लिन पनि सकस भएको थियो। निर्माण ब्याजले गत असारमा हेलिकप्टर मार्फत सामान ढुवानी गरेर निर्माण कार्य पूरा गरेको स्थानीयवासी योगेश बोहराले बताएका छन्। नेपाल सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको समस्या समाधानमा प्रभावकारी प्रयास नगरे नेपालमा पनि नागरिक समाजले आमरण अनसन गर्ने सुरु घोषणा गरेको छ। ब्रिटिश गोर्खा सैनिकलाई समान व्यवहार, सेवाको स्वच्छ मूल्याङ्कन र मानवीय व्यवहार नभएको भन्दै भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले बेलायतमा आमरण अनसन सुरु गरेका छन्। उनीहरूको अनसनलाई एकताबद्ध जनाउँदै नेपालमा रहेको राष्ट्रिय स्वाभिमान जागरण अभियानका अभियन्ताहरूले नेपालमा पनि आमरण अनसन सुरु गर्ने चेतावनी दिएका हुन्। राष्ट्रिय स्वाभिमान जागरण अभियानमा आबद्ध नागरिक समाजमा अगुवाईहरू डाक्टर युवराज सङ्ग्रौला, डाक्टर कुमार शर्मा आचार्य र प्रेमचन्द्र राईले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकको माग पूरा गराउन सरकारले प्रभावकारी पहल गर्नुपर्ने र त्यसो नगरे नेपालमा आमरण अनसन सुरु गर्ने घोषणा गरेका हुन्।